नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राष्ट्रिय राजमार्ग 10 मा सेनाको वाहन दुर्घटना, एकजना घाइते, एकजना भने निखोज। 29 मार्चको राति घटेको घटनाको विषय लिएर गोर्खा गौरव संस्थानले बुझायो ज्ञापन। कङ्ग्रेसका नेता राहुल गान्धीको लोकसभा सदस्यता रद्द गरिएकोमा कालेबुङ जिल्ला कङ्ग्रेसद्वारा विरोध। 9 माइलमा भएको घटनालाई लिएर अखिल भारतीय महिला सम्मेलनद्वारा चिन्ता व्यक्त। सचेत वर्ग अनि अभिभावकले पनि नशा रोकथाम अभियानमा पुलिसलाई सहयोग गर्नुपर्ने क्याट्रिन प्रधानको आह्वान। कालेबुङको ठामडाँडामा अटोमेटिक ट्राफिक सिग्नल लाइट सेवा जडान। अनि कालेबुङ जिल्ला पुलिसद्वारा रम्फू फिटनेस पार्क ओपन जिमको उद्घाटन।
राष्ट्रिय राजमार्ग 10 मा सेनाको वाहन दुर्घटना हुँदा एकजना घाइते बनेका छन् भने एकजना निखोज बनेका छन्। वाहनमा चालक अनि सुबेदार दुईजना थिए, जसमा चालक टिस्टा नदीमा निखोज बनेका छन्।
वाहनमा चालक अनि सुबेदार दुईजना थिए, जसमा चालक टिस्टा नदीमा निखोज बनेका हुन्। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत गेल खोला छेउ शनिबार दिउँसो करिब 10:30 बजे एउटा सेनाको वाहन दुर्घटनामा परेको हो। सिक्किमतर्फदेखि सिलगढीतर्फ गइरहेको कन्भोईबाट एउटा वाहन सोझै टिस्टा नदीमा झरेको हो। जानकारीका अनुसार दुर्घटनामा एकजना सुबेदारलाई चोट लागेर घाइते बनेका थिए, जसलाई स्थानीय अनि अर्का वाहनका सैनिकहरूले उद्धार गरे भने अर्का एकजना चालक वाहनसितै टिस्टा नदीमा डुबेको कारण निखोज बनेका हुन्। स्थानीयको भनाइअनुसार सिलगढीतर्फ फर्किरहेको कन्भोईबाट एउटा वाहन सिधै टिस्टा नदीमा झरेको हो। वाहनले बाटो किनारमा लगाइएको स्टिल क्रस बेरियर अनि प्यारापेट नै तोडेर टिस्टा नदीमा खसेको थियो। दुर्घटनापछि सुबेदार नदीमा पौडिरहेको अवस्थामा देखा परेपछि जसलाई अर्का वाहनका सैनिकहरू आएर तुरन्तै नदी बाहिर निकालिएको थियो। घटनाको खबर पाउन साथ कालेबुङ जिल्ला पुलिस घटनास्थलमा पुगेर टिस्टा रङ्गीत रेस्क्यु सेन्टरको टोलीको सहयोगमा उद्धार कार्य चलाइएको हो। दुईटा हाइड्रा अनि एउटा सैनिकको रिकभरी भ्यानको सहायताले 6 घण्टाको लामो प्रयासपछि बेलुकी 5:30 बजे नदीबाट वाहन बाहिर निकालिएको थियो। यस अवधि चालक वाहनभित्रै हुन सक्ने आशंका गरिएको थियो, तर वाहनमा सैनिक चालकलाई भने भेटाइएन। उद्धार कार्यमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राई आइपिएस स्वयं उपस्थित रहेकी थिइन् भने उनीसितै अतिरिक्त पुलिस अधीक्षक डिएसपी, कालेबुङ जिल्ला थाना र रियाङ थाना प्रभारी, टिस्टा पिपिओसी लगायत ट्राफिक अधिकारीहरू पनि उपस्थित थिए। अर्कोतिर सेनाबाट सिएमपी लगायत अन्य अधिकारीहरूसितै सैनिकहरू उद्धार कार्यमा खटिएका थिए। दुर्घटनाग्रस्त वाहन बाहिर निकालेर बेलुकी करिब 6 बजेतिर दुवैतर्फको वाहन छोडियो भने दिनैभरि दुवैतर्फको वाहन रोकिएर राखिएको कारण दुवैतर्फ वाहनहरूको लामो जाम थियो। सिक्किमतर्फको जाम मल्ली पार थियो भने सिलगढीतर्फको जामले 20 माइल पार गरेको थियो। धेरै मानिसहरू हिँडेर आवत जावत गरिरहेका थिए। दिनभरि समय लगाएर वाहन त निकालिएको थियो, तर उद्धार कार्य अवधिभरि नै दुवैतर्फको वाहनहरू लामो समयसम्म रोकेर राखिएको कारण मानिसहरू समस्यामा परेका थिए। एम्बुलेन्सहरू पनि पेशोक अनि अन्य मार्ग भएर आवत जावत गरिएको थियो भने कतिपय भिआइपी वाहनहरू समेत राजमार्गमा लामो समयसम्म जाममा खडा हुनु परेको थियो। राजमार्ग 10 मा वाहन दुर्घटनाको क्रम बढ्दै गइरहेको घटनामा शनिबार भारतीय सेनाको वाहन दुर्घटना पर राजमार्ग 10 मा वाहन दुर्घटनाको क्रम बढ्दै गइरहेको घटनामा शनिबार यसरी भारतीय सेनाको वाहन दुर्घटनामा परेर एकजना सिपाही निखोज हुँदा सम्पूर्ण नागरिकले दुःख बोध गरेका छन्। शनिबार मानिसहरूले यातायात अवधि समस्या झेले तापनि दुर्घटनाको खबरले त्यहाँ उपस्थित सबैको मन दुखेको पाइएको छ।
खबर आइसकेको छ, उहाँलाई हातमा सामान्य चोट लागेको बताइएको छ। अहिले टिस्टा रङ्गीत रेस्क्यु सेन्टर टोली यहाँ टिस्टा नदीमा राफ्टिङमा हामी देखिरहेका छौँ भने अहिले यो टोचन लगाएर गाडी तान्ने काम हुँदैछ।
दिदी अर्को एकछिन पर्खिनुहोस् ल भाउजू, एकछिनै।
29 मार्चको राति घटेको घटनाको विषय लिएर गोर्खा गौरव संस्थानद्वारा कालेबुङ थाना प्रभारी समक्ष ज्ञापन पत्र बुझाइएको छ।
29 मार्चको राति घटेको घटना विषय लिएर गोर्खा गौरव संस्थानद्वारा कालेबुङ थाना प्रभारी समक्ष ज्ञापन पत्र बुझाएको छ। कालेबुङ 9 माइलमा 29 मार्चको अबेर राति भएको झगडामा रिन्चेन शेर्पाले हिर्काउँदा लोकेन्द्र खड्का बाटोदेखि 20 फुट मुनि डिलबाट झरेर टाउकोमा चोट लागेको कारण मृत्यु भएको पुलिसद्वारा जनाइएको थियो। यसै घटनालाई लिएर कालेबुङको सामाजिक संस्था गोर्खा गौरव संस्थानद्वारा थाना प्रभारीसँग भेट गरेर विभिन्न बुँदाहरू लिएर ज्ञापन बुझाएको हो। कालेबुङको रेस्टुरेन्ट अनि पबहरूको निम्ति सठिक मापदण्ड निर्धारण गर्नुपर्ने माग गरिएको छ। यसरी नै विभिन्न विषयमा ज्ञापन बुझाएको संयोजक नरेन्द्र तामाङले बताएका छन्। अर्कोतिर आफूहरूलाई समाजको चिन्ता रहेको र समाज विरोधी कामहरू रोक्न प्रशासनले सहयोग गरिदिने पनि उनले अपिल गरेका छन्।
र यसमा हामीले विशेष पहिलो नम्बरमा यही भनेका छौँ कि जुन त्यो घटना भयो त्यो राति, त्यसको चाहिँ निष्पक्ष जाँच होस् अनि जो पनि यसमा आरोपीहरू छ, जो दोषीहरू छ, उनीहरूमाथि चाहिँ कडा कारवाही होस् भन्ने हाम्रो भनाइरहेको छ। र यो प्रकारको घटनाले चाहिँ के भएको छ भने अहिले जुन हाम्रो युवाहरूलाई एउटा हामी प्रयास गरिरहेका छौँ कि सही मार्गमा ल्याउने, बिग्रेकाहरूलाई पनि हामी सही मार्गमा ल्याएर काम उहाँलाई मेन स्ट्रिममा ल्याइरहेका छौँ। तर यसरी रातभरि रातभरि यो जुन चाहिँ होटेलहरू, रेस्टुरेन्ट, बारहरू खोलेर चाहिँ जुन हाम्रो युवाहरू बिग्रिरहेछ, त्यसमा चाहिँ हामीलाई चिन्ता लागेको कुरा हो। र त्यसले गर्दाखेरि हामीले 2 नम्बरमा भनेको छौँ, उक्त घटना चाहिँ जुन दिन भयो, जुन होटेलबाट चाहिँ त्यो राति त्यत्रो 11:30 12 बजी ती युवाहरू निस्के होइन, झगडा भयो उनीहरूको, त्यो होटेल र बारहरूले चाहिँ उनीहरूलाई चाहिँ कुनै खोल्ने अथवा बन्द गर्ने निर्दिष्ट समय छैन के त्यसरी रातभरि रातभरि खोल्नु पाउँछ भन्ने हाम्रो प्रश्न उहाँहरूलाई छ। र यदि निर्दिष्ट समय छ भने किन चाहिँ त्यो समयभन्दा बेसी उहाँहरूले खोलिरहेका छन्? र विशेष गरी अब पहाडमा, अब सिटिजमा जस्तो हुन सक्दैन, किनभने हामी पहाडमा सानो ठाउँमा रातभरि रातभरि बारहरू, रेस्टुरेन्टहरू खुल्ला राख्नु भनेको यो अब अलिकति मिल्दैन, किनभने सानो जग्गा पनि छ। अब राति 11 बजी, 11:30 12 बजी रेस्टुरेन्टबाट बाहिर निस्क्यो भने ऊ घर जाँदा के साधन हुन्छ? केही पनि हुँदैन। सिटिजमा पो गाडी पाइहाल्छ, जे पनि पाउँछ, अटो ट्याक्सी जे पनि पाउँछ, तर यहाँ त्यस्तो हुँदैन र त्यस्तो सुरक्षाहरू पनि यहाँ त्यस्तो हुन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यसको टाइमिङ चाहिँ कमसेकम मेन्टेन गरियोस् भन्ने हाम्रो चाहिँ चाहना हो, किनभने कालिम्पोङ जस्तो ठाउँमा 9 बजीभन्दा ढिलो समय यदि बारहरू खोलिन्छ भने त्यसले यहाँ दुर्घटना, यस्तै घटनाहरू नै हुन्छ, हाम्रो युवाहरू बिग्रेर जान्छ भन्ने हाम्रो माग रहेको छ। अनि यसरी नै हामी अहिले हामीले अर्को अब जुन यो घटनामा लिप्त भएका जो युवाहरू अघि आयो होइन, यो देखा पर्यो, त्यसमा अब सबै धेरै 21 वर्षभन्दा कम उमेरकाहरू छ। अब पश्चिम बङ्गालको यो नियम कानुन अनुसार 21 वर्षभन्दा कम उमेरकोहरू बारभित्र यसरी उनलाई प्रवेश नै खासमा पाउँदैन भन्ने हामीले अब थाहा पाइरहेका छौँ। तर कसरी चाहिँ 21 वर्षभन्दा सानो उमेरकाहरू चाहिँ अब त्यहाँ एउटा बारहरूमा पसे अनि बारहरूबाट राति उनीहरू निस्के, त्यो पनि हामी एकदमै जाँच होस् त्यसको भन्ने हामी चाहन्छौँ। र यसरी नै यो बाहेक अब जुन क्षेत्रमा, जुन ठाउँमा होइन, ड्रिम थिएटर त्यो परिसरबाट जुन घटना भयो, त्यो परिसरमा भलै एउटा दोडाको बार लाइसेन्स छ भने पनि, तर त्यो परिसरमा त्यहाँ मात्रै होइन, होल टाउनमा नै बार लाइसेन्स बिना मद मदिराहरूको बिक्री बेचबिखन हुन्छ। अब हामी त सामाजिक संस्थाहरू हो, हामी त समाजसँग चिन्ता राख्छौँ, तर त्यो कानुनी कुराहरू त हामी गर्न सक्दैनौँ। तर त्यो ओपनली त्यसरी अवैध रूपमा नै भनौँ न होइन, बार लाइसेन्स नभइकन ओपनली धेरै रेस्टुरेन्टहरूले कसरी चाहिँ यो मद मदिराहरू बिक्री गरिरहेका छन्, त्यसमा किन पुलिस प्रशासनको नजर पुगेको छैन भन्ने कुरामा पनि हामीले उहाँहरूलाई यसमा पनि नजर पुर्याइदिने माग गरेका छौँ। कुनै पनि बार रेस्टुरेन्टहरूमा स्टुडेन्टहरूलाई के अरे प्रवेशमा किन निषेध छैन, यो पनि पुलिस प्रशासनले याद गरिदियोस् भन्ने हामीले माग राखेका छौँ। यसरी नै 6 नम्बरमा चाहिँ हामीले एउटा पुलिस प्रशासनसँग रिलेटेड एउटा अब यो जुन चाहिँ स्कुटी बाइकहरूमा तपाईँहरूले खुल्ला आँखाले देख्नुहुन्छ, कम उमेरका युवाहरू, स्टुडेन्टहरू बाइक स्कुटी कुदाइरहेका हुन्छन्। अब 18 वर्षभन्दा कम उमेरकाहरूले लाइसेन्स नै पाउँदैन, तर लाइसेन्स बिना उनीहरूले कसरी कुदाइरहेका छन्? अनि कुदाइ मात्रै रहेका हुँदैनन्, एकदमै अब खतरा पाराले कुदाइरहेका हुन्छन् होइन, द्रुत गतिमा कुदाइरहेका हुन्छन्, जसले एक्सिडेन्टहरू हुने चान्स हुन्छ। र यो कुरामा पनि पुलिस प्रशासनले ध्यान राखिदिउन् भन्ने चाहिँ हामीले आज यहाँ माग गरेका छौँ। र विशेष गरी हामीलाई अब हाम्रो समाजको हैन, हाम्रो ठाउँको चिन्ता छ, हाम्रो युवा भाइ बहिनीहरूको चिन्ता छ। त्यसले गर्दाखेरि यस प्रकारको अब लिगल इलिगल कुराहरू हामी जान्दैनौँ होइन, कति चाहिँ कुन कुराहरू लिगल हो, कुन कुरा इलिगल हो, त्यो सबै त हामीलाई थाहा छैन। त्यो हेर्ने चाहिँ प्रशासन छ, नियम कानुन छ। तर हामी चाहिँ अब समाजमा चिन्ता गर्छौँ र जुनै कुरा समाजलाई बिगार्दैछ, चाहे त्यो लिगल होस् या इलिगल होस्, त्यस्तो कुराहरूमा चाहिँ रोक होस्, त्यस्तो कुराहरू समाज बिगार्ने कुराहरू चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो। र यस प्रकारले अब यो राति रातिसम्म अब दिन ड्रिम थिएटर जो परिसरको कम्प्लेन चाहिँ यति बेसी छ, यति बेसी सबै मानिसहरूले भनिरहेका छन्, त्यो क्षेत्रमा राति राति अब युवाहरू विशेष गरी त्यहाँ निस्किरहेको, मद मदिराहरू पिइरहेको होइन, यस्तो नराम्रो घटनाहरू भइरहेको चाहिँ प्रायः नै डेली नै हुन्छ। अब यो त घटना एउटा मान्छेको हत्या भयो भनौँ, एकजनाले ज्यान गुमाउँदाखेरि चाहिँ यहाँ मान्छेहरू अलिकति तातिए अथवा बोल्दैछन् अनि हामी पनि बोल्यौँ। तर यस्तो झगडाहरू त प्रायः प्रायः डेली नै विकेन्डमा प्रायः नै हुने गर्छ भन्ने हामी सुनिरहेका छौँ र यसमा चाहिँ प्रशासनको कडा निगरानी होस् भनेर चाहिँ आज हामीले यो माग गरेका छौँ। र हिजो हामीले यसबारेमा कालेबुङ नगरपालिकाका जो कार्यवाहक अध्यक्ष हुनुहुन्छ रवि प्रधानज्यूलाई पनि हामीले डेपुटेसन दिएका छौँ। उहाँलाई पनि यो नगरपालिका क्षेत्रमा पर्ने कुरा हो, ट्रेड लाइसेन्सहरू उहाँले दिनुहुन्छ र यसमा उहाँले पनि यसमा अलिक नजर पुर्याइदियोस् भन्ने हामीले उहाँलाई पनि माग रहेका छौँ। र हामी अब एक्साइज डिपार्टमेन्ट जसले चाहिँ बार लाइसेन्स प्रदान गर्छ अनि यो टाइम टेबलहरू जसले मेन्टेन गर्छ, त्यसमा पनि उहाँहरूलाई पनि हामी भेट गर्नेछौँ। अब आज हामी उहाँलाई भेट्न सकेनौँ, हामीले कन्ट्याक्ट गर्दा उहाँहरू बाहिर हुनुहुँदो रहेछ। तर त्यसले गर्दा उहाँहरूलाई हामी चाँडै सोमबार मङ्गलबार भेटेर हामी उहाँहरूलाई पनि डेपुटेसन दिँदैछौँ, एक्साइज डिपार्टमेन्टलाई पनि डेपुटेसन दिँदैछौँ। र नियम कानुन आफ्नो ठाउँमा छ, उहाँहरूले नियम कानुनकै दायराभित्र सबै पर्मिसनहरू दिएका होलान्, तर हामीले अघि भनिहालेँ, हामीलाई चाहिँ समाज जहाँबाट बिग्रिँदैछ त्यो कुराहरू चाहिँ नियमले दिन्छ भने पनि समाज बिग्रिँदैछ भने चाहिँ त्यो प्लिज यसलाई एलाउ नगरिदियोस् भन्ने चाहिँ हाम्रो विशेष माग रहेको छ र यही कुरालाई लिएर हामीले गरेका छौँ। अनि म सबै जनसाधारणलाई पनि अनुरोध गर्छु, हामी सबै सचेत हुनुपर्छ, सबै अभिभावकहरू पनि सचेत हुनुपर्छ। तपाईँको छोराछोरीहरू कहाँ जाँदैछ राति 12-1 बजीसम्म, त्यो पनि तपाईँहरूले याद गर्नुपर्छ। गाउँ बस्तीबाट जो पढ्नु भनेर सहर पसेका छन्, रेन्टमा बसेका छन् है, उहाँहरू पनि रेन्टमा कसरी बसिरहेका छन्, रेन्टको घर मालिकहरूलाई अलिकति देखरेख गर्ने जिम्माहरू तपाईँहरूले लिएर तपाईँको छोराछोरी राति रातिसम्म घुम्दैछ कि सही पढाइहरू गरिरहेको छ कि कामहरू सही रूपमै गरिरहेको छ, ड्युटी गरिरहेको छ कि नराम्रो कामहरूमा पो लिप्त छ, यो कुराहरू चाहिँ तपाईँहरूले कृपया आफ्नो अभिभावकहरूले पनि यो जिम्मेवारी लिनुहोला। किनभने सबैको सहयोगमा सबैले उत्तरदायित्व निभायो भने नै हामी राम्रो समाज बनाउन सक्छौँ र यही हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
यसरी नै कम उमेरका विद्यार्थीहरूलाई मादक पदार्थ, सिगरेट, गुटखा नबेचिदिने संयोजक निरेश मुखियाले आह्वान गरेका छन्।
यहाँ हाम्रो प्रथम कुरा चाहिँ त्यही हो होइन, कोहीपट्टि हाम्रो उयो छैन, मनमुटाउ छैन, तर यति मात्रै हो, यसलाई चाहिँ यो बारहरू, यो क्लब, पबहरू सञ्चालन गर्ने समयहरू चाहिँ पहाडमा चाहिँ होइन, हाम्रो माहौल अनुसार यसलाई राखिदिइजाओस् भनेर हामीले त्यही यहाँ पुलिस प्रशासन, एक्साइज डिपार्टमेन्टलाई पनि हामीले त्यही निवेदन गर्नु आएको। र त्यसरी नै हाम्रो समाजमा पनि जसले यो सबै चलाइरहनु भएको छ, उहाँहरूलाई पनि हाम्रोपट्टिबाट हामी सामाजिक संस्थाहरूको तपाईँहरूलाई त्यही निवेदन छ कि तपाईँहरूले विशेष गरी चाहिँ आफ्नो होटलमा होइन, आफ्नो रेस्टुरेन्टमा, बारमा नानीहरू आउँदाखेरि, 21 वर्षदेखि मुनिकोहरू आउँदाखेरि तपाईँहरूले दया गरी होइन, स्टुडेन्टहरू, उमेर मात्रै होइन, होइन, म उमेर 21 मात्रै पनि भन्दिनँ, तर हामीले स्टुडेन्ट त हामीले आफ्नो आफ्नो घरमा हाम्रो नानीहरूलाई सबैले देखिरहेको छौँ, हामीलाई थाहा छ यो नानी हो भनेर, यो विद्यार्थीहरू हामीले देखिरहेको छौँ। र विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले दया गरी यो बजारमा र मदमदिरा मात्रै होइन, कुलत मात्रै होइन, सिगरेट, खैनी, पान, बिडीदेखि लिएर यो गुटखादेखि लिएर यो सबैदेखि तपाईँहरू यतिसम्म कि हामी त आज म यो सुधार केन्द्रमा म कालिम्पोङमा उहिलेदेखि काम गरेको यति भन्छ, यो स्टिङधरिले धेरै नराम्रो नकारात्मक असर पारेको छ हाम्रो युवाहरूलाई। त्यसले गर्दाखेरि दोकानमा जति बिक्री बिकान गर्नुहुन्छ तपाईँहरूले होइन, सबैजना लिगली नै बेच्नु हुँदैछ, जति इलिगल पनि बेच्नु हुँदैछ भने दया गरी तपाईँहरूले होइन, आफ्नो हामीले हाम्रो नानीहरूलाई चाहिँ तपाईँहरूले यो दया गरी नदिनुहोस् भनेर त हाम्रोबाट त्यही तपाईँहरूलाई निवेदन छ। धन्यवाद।
अर्कोतिर यसै विषयलाई लिएर कालेबुङ नगरपालिकाका प्रशासक रवि प्रधानलाई ज्ञापन बुझाइएको छ। उक्त विषयलाई लिएर आफूहरूले पनि नजर राखिरहेको र यस्तो घटनालाई लिएर चिन्ता रहेको प्रशासक रवि प्रधानले जानकारी गराएका छन्।
उहाँहरूले जुन प्रकारको कसैको पेसालाई बन्द गराउने या त कसैलाई चोट पुर्याउनु यो प्रकारको सोच बनाएर त आउनु भएको होइन। आफ्नो कालिम्पोङमा र हाम्रो छोराछोरीहरू चाहिँ कुबाटोमा नजाओस्, यस्तो प्रकारको दुःखद घटना नहोस् भन्ने हेतुले उहाँले यसरी अघि आएर काम गरिरहनु भएको छ। र यसमा हामी धन्यवादी छौँ उहाँहरूसँग। र यो माथि हामीले पनि चिन्ता गरिरहेको छौँ, किनभनेदेखि आज एकजनाको यस्तो घटना घट्यो भने भोलि आफ्नै घरमा पनि पर्ला। र त्यसले गर्दाखेरि हामीले देख्दैछौँ आजको दिनमा बजारमा राति रातिसम्म यसरी यङ्स्टरहरू घुमिरहेको देखि नै रहेको छौँ। अचेत अवस्थामा पनि भेट्छौँ हामीले यसरी राति हिँड्दाखेरि है। हामीलाई पनि अप्ठ्यारो लाग्छ, किनभने आजको दिनमा हेर्नुहोस्, सिटिज लाइफ जस्तो हाम्रो यो जग्गालाई पनि, हाम्रो आफ्नो कालिम्पोङलाई पनि मानिसहरूले तुलना गरेर त्यही प्रकारको ढाँचामा यसरी चल्ने प्रयास गरिरहेको छ है। तर हो, यो आजको दिनमा आधुनिक युगमा सबै कुरा चाहिन्छ, सबै कुरा हुनुपर्ने आवश्यकता हो। तर आजको डेटमा चाहिँ हाम्रो कालिम्पोङ सहर, यो पहाडै भनौँ, यो प्रकारको जुन प्रकारको मेट्रोपोलिटन सिटिजहरूमा जुन रात 1 बजी 2 बजीसम्म पनि घुमिरहेको हुन्छ, बार खोलिरहेको हुन्छ, होटल खोलिरहेको हुन्छ, दोकान खोलिरहेको, यो प्रकारको अवस्था अहिलेसम्म क्रिएट भइसकेको छैन, यो सिचुएसन क्रिएट भएको छैन। त्यसले गर्दाखेरि हामी आफै सतर्क पनि हुनुपर्छ र हामीले हाम्रो कालिम्पोङमा बचाउनुको निम्ति अनि हाम्रो छोराछोरीको लाइफलाई पनि बचाउनुको निम्ति अनि स्वच्छ एउटा हाम्रो जग्गालाई एउटा ठिकसँग लिएर राख्नुको निम्ति चाहिँ यो प्रकारको घटनाहरू नहोस्, नदोहोरियोस् भन्ने कुरालाई सोच राखेर सबै अघि आउनुपर्छ। र हामी नगरपालिकाको तर्फबाट यही भन्न चाहन्छु, अब पुलिस प्रशासनले राम्रोसँगले जाँच पडताल गरियोस् होइन। जुन काण्ड भएको छ यो एकदमै दुःखद घटना भएको छ र यो माथि कारवाही त हुनु नै पर्छ है। र हामी पनि नगरपालिकाको तर्फबाट अब जस्तो प्रकारले हुन्छ यो एउटा समय सीमा, रात बेरातसम्म जति बेलासम्म कस्टमर छ खोलेर बसिरहने, रातभरि गान बजाएर है, साउन्ड सिस्टमले त्यसै पनि मान्छेहरूलाई नोइज पल्युसन भइरहेको छ है। यो सबैलाई अलिकति प्रतिबन्ध लाउनलाई चाहिँ अब हामी एउटा बोर्डमा मिटिङ गरेर चाँडै नै पुलिस प्रशासनसँग पनि हामी बात गरेर चाहिँ एउटा समय सीमा कति बजीसम्म चाहिँ गर्दा ठिक हुन्छ भन्ने प्रकारले अनि त्यो जग्गाहरूमा सेफ्टी सेक्युरिटीलाई पनि ध्यान दिएर चाहिँ हामी काम गर्नको लागि चाहिँ हामी अघि आएको हुन्छौँ।
कंग्रेसका नेता राहुल गान्धीको लोकसभा सदस्यता रद्द गरिएकोमा कालेबुङ कंग्रेस जिल्ला समितिले विरोध जनाएको छ। देशव्यापी रूपमा भइरहेको विरोध कार्यक्रम अन्तर्गत कालेबुङ जिल्ला दलीय कार्यालयमा पत्रकार सम्मेलन मार्फत मोदी सरकारले उनलाई बोल्ने मौका समेत नदिएको अल इन्डिया कंग्रेस कमिटी सदस्य सुरेन्द्र पारिखले बताएका छन्। पत्रकार सम्मेलनमा कार्यकारी अध्यक्ष बशीर अहमद, राजीव गान्धी पञ्चायती राज संस्थाका जिल्ला संयोजक मुन्ना प्रसाद, किसान कंग्रेसका जिल्ला अध्यक्ष राम योन्जन, गिरीश कौल लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यसैबीच देशमा प्रजातन्त्रको हत्या भइरहेको बताउँदै कार्यकारी अध्यक्ष बशीर अहमदले यो निष्कासनको घटनाले आफूहरू मर्माहित भएको पनि थप बताएका छन्।
गरेर बोलाएको कारण हो, अल इन्डिया कङ्ग्रेस कमिटीको हाम्रो जुन अर्गनाइजिङ सेक्रेटरी, जनरल सेक्रेटरी हुन्छ, केसी वेणुगोपालजीको आदेशअनुसार आज देशभरिमा कङ्ग्रेसले जुन केन्द्र सरकारले हिटलरशाही गरिराखेको छ, मोदीजीलाई राहुल गान्धीले अडानीसँग के सम्बन्ध छ, अडानीको जुन चाहिँ 20,000 करोड रुपियाँ मरिससबाट आयो, यो पैसा कसको हो, यो क्वेसन उठाउँदाखेरि उहाँलाई एउटा पुरानो सानो केसमा फसाएर 2 सालको सजा दिएर उहाँको लोकसभाको सदस्यता रद्द गर्नुभयो, जो चाहिँ अब हुनु त दिनु सजा त कोर्टले दिएको छ, तर आजसम्मको हाम्रो स्वतन्त्र भारतको इतिहासमा यो कुनै दिन पनि भएको छैन कि मानहानिको केसमा कुनै सांसदको सदस्यता निरस्त गरेको छैन। अब कतिवटा कुरा यो जुन चाहिँ छ, यसको हामी घोर विरोध गर्दैछु हिटलरशाहीको। र जुन मोदीजीले हाम्रो भारत रत्न बाबा साहब भीमराव अम्बेडकरजीले बनाएको जुन संविधान छ, त्यो संविधानलाई यिनीहरूले छेडछाड गर्ने र मिटाउने चेष्टा गरेर नयाँ संविधान बनाउनेपट्टि जुन देशलाई लाँदैछ, यो कुनै हालतमा हामी गर्नु दिँदैन। लोकतन्त्रको हत्या यो केन्द्र सरकारलाई, भाजपा लिड सरकारलाई कुनै हालतमा हामी गर्नु दिने छैन। यो भनेर म साथी बसिर अहमदलाई भन्छु।
सबैलाई नमस्कार र जनतालाई पनि नमस्कार, किन यो दुःखको घडीमा राहुल गान्धीको जुन हाम्रो सदस्यता गएको छ, हामी सबै दुःखी छौँ। कालिम्पोङको सबै जनतै दुःखी छ। कारण के हो भने यो जुन गर्यो मोदीले अत्याचार गर्यो, यो प्लानिङ गरेर जजले जुन जजमेन्ट दियो, उनीहरूको भनाइअनुसार भएको छ र यति छिटो स्पिडमा काम भयो। बुलेट प्रुफ, बुलेट गाडी पनि यति छिटो हिँड्दैन, किनभने स्टेसनमा कहीँ न कहीँ रोक्नुपर्छ। यिनीहरू यस्तो छिटो गर्यो कि चान्स दिएन, मौका दिएन कि हाम्रो पनि अपिल होस्, ऊ गरोस्। यहाँसम्म कि उहाँको घर पनि छोड्नुको लागि नोटिस दियो। यो चाहिँ एकदमै अत्याचार भयो। हामीलाई साह्रो मन दुखेको छ, कालिम्पोङको जनतालाई साह्रो मन दुखेको छ। यसको लागि हामी घोर विरोध गर्दै म यतिमै बोलेर आफ्नो वक्तव्य यहीँ।
9 माइलमा भएको घटनालाई लिएर अखिल भारतीय महिला सम्मेलन टोलीद्वारा पुलिस प्रशासनलाई ज्ञापन बुझाइएको छ। घटनालाई लिएर अध्यक्ष अरुणा प्रधानले चिन्ता जनाउँदै घटनाको राम्रो अनुसन्धान गरिदिने आह्वान गरेकी छन्।
यसकारण हाम्रो पुलिसको कालेबुङमा एसपी हुनुहुन्छ अपराजिता म्याम, उहाँको अफिसमा गएर उहाँलाई एउटा मेमोरेन्डम दिउँ भनेर जाँदाखेरि उहाँ हुनुहुन्न थियो र उहाँको अफिसबाट चाहिँ रिसिभ गराएर आएर फेरि हामी पुलिस थानामा आयौँ, आइसी सरलाई भेट्यौँ। आइसी सरलाई पनि हामीले एसपी म्यामलाई गएर यसरी मेमोरेन्डम टक्राएको छौँ भनेर बताइराख्यौँ। तर उहाँलाई बताउँदाखेरि उहाँसँग अलिक बात गऱ्यौँ, सर जसरी भए पनि नानीहरू यसरी रक्सी खाएर हिँडेको हुन्छ, केटाकेटी नानीहरू ड्रग खाएर हिँडेको हुन्छ, हाम्रो यहाँको नानीहरू साह्रो बिग्रिसक्यो, गर्नुपर्ने काम त पुलिसकै हो, पुलिसले नै गएर हेर्नुपर्ने हो, पक्रिनुपर्ने हो। हामी एज जनता चाहिँ हाम्रो आँखाले चाहिँ पुलिसले कम्ती काम गरेको जस्तो देख्दैछौँ भनेर भन्यौँ हामीले। पुलिस चाहिँ त्यति भिजिलेन्ट देख्दैन भनेर भन्यौँ। भन्दाखेरि सरले त्यस्तो त कुरा होइन, पुलिसले त जहिले पनि काम त गरिरहेको हुन्छ र पनि हामीले यो विषयमा हामी नै यसमा बेसी नै इन्ट्रेस्ट लिएर यो एउटा अब एउटा कारण पाएको जस्तो भयो, इन्ट्रेस्ट लिएर हामी अघि बढ्छौँ, नसुर्ताउनुहोस्, कुनै पनि काम पऱ्यो भने हामीलाई आएर भेट्नुहोस् त भन्नुभयो। तर हामी संस्थाको पट्टिबाट चाहिँ कालेबुङको हौँ, हामी कालेबुङको जनतालाई, कालेबुङको सबैलाई नै भन्छ कि हामी ए यस्तो भयो अरे, यस्तो भएछ नि भनेर हामी बस्छौँ, हुनु त अघि बढ्दैनौँ, किन पो अघि बढ्नु, किन पो टाङ अडाउनु, र पनि सम्झिँदाखेरि सबैजना अघि बढ्नुपर्छ, यस्तोमा अघि नबढेर चाहिँ भएन। आफ्नै घरको नानीको त्यस्तो भयो भने आज त्यो नानी एउटा लोकेश छेत्री नानीको यस्तो भयो, it's very sad. उसको घरमा कति भएको छ, जसले गर्यो त्यो नानीले पनि त साथी साथी त रहेछ, त्यो नानीले पनि त मारौँ सम्झेको त थिएन होला नि, एक्सिडेन्ट भयो होला, उनीहरूले नै लिएर गयो हस्पिटलमा, हस्पिटलमा भएन, अब ऊ he succumbed to his injury अघि। तर मेरै घरको नानी भयो भने म त सक्दिनँ नि सहनु। त्यो प्रकारले चाहिँ हामी सबै जनता नै आएर यो चाहिँ गरिदिनुहोस् भन्ने एउटा आग्रह पनि राख्छौँ हामी अखिल भारतीय महिला सम्मेलनको।
यसरी नै हाल कालेबुङमा नशा सेवनको घटना बढिरहेको बताउँदै सचेत वर्ग अनि अभिभावक पनि सचेत भएर पुलिस प्रशासनलाई नशा रोकथामको अभियानमा सहयोग गरिदिने सचिव क्याथरिन लोबो प्रधानले आह्वान गरेकी छन्।
नानीहरू चाहिँ सानोदेखि नै सबै मदपानमा उनीहरू मदपानदेखि लिएर के के खानु थालेको छ। यो चाहिँ घरको प्रत्येक घरको आमाहरूले या कसैले अगर पेइङ गेस्टमा बस्छ भने पनि उनीहरू गार्जियनहरूले याद गर्नुपर्छ कि नानीहरू कहाँ जाँदैछ, के गर्छ, के परिवर्तन हुँदैछ, त्यो चाहिँ एकदमै याद गर्नुपर्छ। अगर हामीले हाम्रो समाजमा हामीलाई चेन्ज चाहिन्छ भने चाहिँ हामी प्रत्येक फ्यामिली र प्रत्येक घर जसले चाहिँ पेइङ गेस्ट राख्छ उनीहरू हामी जागरुक भएर हाम्रो नानीहरूको मुभमेन्टलाई चाहिँ अलिकति वाच गऱ्यो भने चाहिँ मलाई लाग्छ कि अलिकति हामीले रोकथाम गर्न सक्छौँ। र हामीले पनि जति बेला पनि अगर कोही देख्यो भने यस्तो पेडलरहरू कहीँ चाल पायो भने चाहिँ चुपचापले नबसेर चाहिँ हामीले चाहिँ पुलिसलाई अवगत गराउने काम गर्नुपर्छ। हाम्रो समाजलाई मा यो चेन्ज ल्याउनु छ भने चाहिँ, यसलाई सुधार ल्याउनु छ भने चाहिँ हाम्रो कम्युनिटी चाहिँ हामी आफै सबैजना जागरुक भएर हामीले गर्नुपर्छ, हामीले सहायता गर्नुपर्छ।
कालेबुङको थाना डाँडामा अटोमेटिक ट्राफिक सिग्नल लाइट सेवा जडान गरिएको छ। कालेबुङ जिल्ला ट्राफिक पुलिसले शनिबारदेखि कालेबुङको थाना डाँडा मोडमा अटोमेटिक ट्राफिक लाइट जडान गरेको हो, जसको उद्घाटन जिल्ला पुलिस अधीक्षक अपराजिता राईको उपस्थितिमा नगरपालिका प्रशासक रवि प्रधानको बाहुलीबाट गरियो।
अटोमेटिक त्यो गर्नु थाल्यो।
यो अटोमेटिक छ त, अब यसलाई अब त्यो हाम्रो के अरे एलसी।
कार्यक्रममा डीएसपी विनोद छेत्री, नगरपालिकाबाट भीम अग्रवाल, चालक महासंघ अध्यक्ष महेन्द्र गुरुङ आदि पनि उपस्थित रहेका थिए। कालेबुङको ट्राफिक व्यवस्थामा सुविधा प्रदान गर्न उक्त लाइट जडान गरिएको डीएसपीले बताएका छन्।
हजुर, यो चाहिँ तपाईँको हाम्रो कालिम्पोङको थान डाँडामा चाहिँ तपाईँको इलेक्ट्रोनिक सिग्नलिङ, ट्राफिक सिग्नलिङ व्यवस्था आजदेखि चालु भयो। अनि यो चाहिँ तपाईँको अब ट्राफिक सञ्चालन गर्नुलाई चाहिँ अलिकति सुविधा होस् भनेर मान्छेलाई चाहिँ अलिकति यो डिजिटल वेमा सुरु गरिएको छ।
यसरी नै रवि प्रधानले पुलिसको उक्त कार्यप्रति सराहना गरेका छन्।
कालिम्पोङको ट्राफिकलाई व्यवस्थापनको दिशामा लानुको निम्ति अनि जुन सिग्नल लाइटको एउटा ह्याबिट बनाउनुको निम्ति चाहिँ यो एउटा कार्यक्रम गरिएको छ। र एउटा जुन एउटा आधुनिक रूपमा एउटा अटोमेटिक अनि म्यानुअल दुइटै क्षमता भएको एउटा ट्राफिक सिग्नल यो एउटा सेन्टर बनाएर राखेको भएको छ। र यो एउटा फर्स्ट उहाँको प्रथम प्रयास यो हाम्रो कालिम्पोङको हार्ट अफ the town यो थाना डाँडामा जुन प्रकारले यसरी आज जडान गरिएको र आजको उद्घाटन भएको तपाईँहरूले देख्नु नै भएको छ।
अर्कोतिर महेन्द्र गुरुङले हालै जडान गरिएको उक्त सुविधाबारे धेरै चालकहरूलाई यसबारे ज्ञात नभएको हुँदा अन्जानमा कसैले ट्राफिक सिग्नल तोडिहालेको खण्डमा एक महिनासम्म जरिमाना नतिराइदिने अपिल गरेका छन्।
हामीले उहाँहरूलाई ट्राफिक डिएसपी सरलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ। यो ट्राफिक, यो लाइट सिस्टम भोइलेन्स गर्दा, तोड्दाखेरि कुनै खालको केस चाहिँ अहिले नगरिदियोस्। एटलिस्ट एक महिनासम्म चाहिँ उहाँहरूले हाम्रो चालकहरूलाई प्र्याक्टिस गराउने, उहाँहरूले सिकाउने, ट्राफिकमा बसेर फिजिकल्ली पनि उहाँहरूले चाहिँ चालकहरूलाई सम्झाएर सिकाएर चाहिँ आफ्टर 1 मन्थ चाहिँ यसलाई प्रपरली सिस्टममा आउँछ भनेर चाहिँ हामीले रिक्वेस्ट पनि गरेको छौँ।
कालेबुङ जिल्ला पुलिसले रम्फूमा फिटनेस पार्क ओपन जिमको उद्घाटन गरेको छ।
उद्घाटन गरिएको पार्कको नाम शुद्धि फिटनेस पार्क रहेको छ, जसको theme "Say yes to fitness, no to drugs" रहेको छ। कालेबुङ जिल्ला पुलिस अधीक्षक अपराजिता राई आइपिएसको विशेष पहल र ह्यान्ड्स र सुपर शक्तिको सहयोगमा उक्त पार्क निर्माण गरिएको हो। पुलिस अधीक्षक अपराजिता राईको उपस्थितिमा 39 नम्बर समष्टि सभासद वीरे राईको बाहुलीबाट नवनिर्मित पार्कको उद्घाटन गरियो। कार्यक्रममा ह्यान्ड्सबाट निरेश मुखिया, कालेबुङ एनजिओ नेटवर्कबाट कप्तान प्रकाशमणि प्रधान, सन्दीप जैन, नरेन्द्र तामाङ लगायत अन्य उपस्थित थिए। रम्फूको बङ्गाल सिक्किम सीमाको नयाँ पुलको ट्राफिक आउटपोस्ट छेउ निर्माण गरिएको पार्कमा ओपन जिम अनि अन्य शारीरिक व्यायामका सामानहरू जडान गरिएको छ, जसको स्थानीयले सुविधा उपभोग गर्नेछन्। युवादेखि वयस्क सबैलाई नशालु पदार्थदेखि टाढा राख्ने उद्देश्यमा उक्त पार्क निर्माण गरिएको हो। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै सभासद वीरे राईले पुलिसको उक्त कार्यको सराहना गरे। साथै पुलिस अधीक्षकप्रति आभार प्रकट पनि गरेका छन्।
राज्यव्यापी रूपमा सम्पन्न भइरहेको छैटौं चरणको द्वारे सरकार शिविर यता कालेबुङमा पनि आरम्भ भएको छ। सरकारद्वारा सञ्चालित विभिन्न लाभकारी योजनाको लाभ जनजनसम्म पुर्याउने उद्देश्य लिएर सरकारले यसरी शिविर सम्पन्न गरेको हो। पहिलो दिनमा विभिन्न स्थानमा शिविर सम्पन्न गरिएको बताउँदै जिल्लापाल आर विमलाले यसपालिको शिविरमा नयाँ योजना भविष्य क्रेडिट कार्डलाई लिएर उत्साहजनक सफलता मिल्ने बताएकी छन्।
आज हम लोगों का 6th phase of द्वारे सरकार कैंप शुरू हुआ है। 1 April to 10th April तक हम लोगों का 318 कैंप्स शेड्यूल हुआ। आज कलिम्पोंग में 47 कैंप्स हुआ है। इसमें कलिम्पोंग 1 में 15, कलिम्पोंग 2 में 13, गोरुबथन में 12, म्युनिसिपैलिटी में सात कैंप हुआ है। इसमें static as well as mobile camp भी था। टिल 2 o'clock तक around 2000 persons approached the camp for various types of services. इसमें 33 different kinds of services are delivered. यहाँ आज हम लोग जो ऑब्जर्व किया, major applications were for Lakshmi Bhandar, बिना मूल्य सामाजिक सुरक्षा योजना, खाद्य साथी, कृषक बंधु and Swasthya Sathi. Apart from that, a good number of applications we received for other services as well. After 1 or 2 days, there will be a pickup for other services like Bhavishyat credit card. That is what we are expecting. So in all these days except the government holidays like 3rd April, all the other working days में हम लोगों का कैंप रहेगा। उसमें जो शेड्यूल है वो सभी हम लोग शेयर किया है। So we request public to approach the nearby camps and take benefit out of these camps. This time we are giving focus for Bhavishyat credit card. This is coming under MSME department. Unorganized sector और अनएम्प्लॉयड जो है उन लोगों को मैक्सिमम 5 लाख तक इसमें थ्रू बैंक लोन मिलने वाला है। 100% credit backup support will be given from the end of the government. उन लोगों को जो भी दुकान करना चाहते हैं और कोई छोटो इंडस्ट्री करना चाहते हैं, आर्टिजन्स है, सेल्फ हेल्प ग्रुप है, उन लोगों का अपना अपना छोटो दुकान और प्रोडक्ट्स तैयारी करने के लिए जो जो, I mean, उन लोगों को कैपिटल चाहिए, वो ये बैंक थ्रू ले सकते हैं।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै कालेबुङ जिल्ला युवा कलाकार संगठनको प्रस्तुतिमा मादलुको तालैमा नेपाली म्युजिक भिडियोको सुटिङ गरिएको छ।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै कालेबुङ जिल्ला युवा कलाकार सङ्गठनको प्रस्तुतिमा मादलुको तालैमाको नेपाली म्युजिक भिडियोको सुटिङ कालेबुङ डेलो परिसरमा सुरु गरिएको छ। विगत दिनमा फाउन्डेसनले नै मेरो कला मेरो परिचय कलाको एक अभियान 5 को प्रतियोगितात्मक कार्यक्रमको नृत्य विधाको विजेता निराञ्चल शर्मा साथै अन्य यस प्रतियोगिताको क्वार्टर, सेमी साथै फाइनल राउन्डमा पुग्ने 15 जना विभिन्न क्षेत्रका प्रतियोगीहरूलाई लिएर यस म्युजिक भिडियोको निर्माण गर्न लागि हो। म्युजिक भिडियोको गीत मेरो कला मेरो परिचय 4 को विजेता नवोदित गायिका मरिना लेप्चाले गाएकी छन् भने शब्द सङ्गीत सुमन प्रधानको रहेको छ। यस म्युजिक भिडियोको विमोचन कार्यक्रम आगामी 15 अप्रेलको दिन टाउन हलमा हुने सुमन प्रधानले जानकारी दिएका छन्।
र विशेष आज जुन हाम्रो कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै कालेबुङ जिल्ला युवा कलाकार सङ्गठनले जुन हाम्रो मेरो कला मेरो परिचय विगतको दिनमा सिजन 5 हामीले सुरु गरेको थियौँ र त्यसको विजेतालाई लिएर आज हामीले म्युजिक भिडियो सुरु गरेको छौँ। र विशेष यो म्युजिक भिडियोमा चाहिँ हाम्रो क्वार्टर, सेमी र फाइनलमा जुन प्रतियोगीहरू थिए अनि कालिम्पोङ जिल्लाभरिको कलाकारहरू लिएर गरेको, त्यसमा हामीले आज सुटिङ गरिरहेको छौँ। र यो डेलो परिसरमा आजबाट सुरु भएको यो सुटिङ हामी 2-4 दिन यो सुटिङमै हामी गर्नेछौँ र यसलाई चाहिँ हामी 15 अप्रेल 2023मा टाउन हलमा यसलाई हामी सार्वजनिक गर्नेछौँ। र त्यसर्थ यो जुन हाम्रो टिम छ, जुन हाम्रो यो काम गर्ने तरिका छ, यो चाहिँ हाम्रो एउटा संस्कृति संरक्षण गर्ने उद्देश्य, साथै अब यो पहिलो वैशाखमा जुन नेपालीहरूको यो जो पहिलो वैशाख छ, गोर्खाहरूको नयाँ वर्ष, यसमा नै हामीले एउटा केही दिउँ, केही उपहार दिउँ भन्ने एउटा सोच राखेर नै यो मेरो कला मेरो परिचयको विनरलाई लिएर हामीले यो गरेको र टिममा हामी 15 जना कलाकारहरू लिएर गरेको छौँ र यो हामी 15 अप्रेल 2023मा हामी यो छोड्नेछौँ भनेर यहाँहरू सबैलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद।